यो चाहिँ भूत विद्या खास त्यस्तै नदेखिएका, प्रत्यक्ष रूपमा कुनै प्रयोगशालामा ल्याएर यो कारणले भयो भनेर भन्न नसकिने, विज्ञापन गर्नुपर्ने आवश्यकता पनि पर्दैन र त्यो इथिकल्ली अथवा नैतिकताको हिसाबले पनि त्यो राम्रो कुरा होइन।
हजुर। हो हो, राम्रो होइन।
ग्रहहरूको पनि देख्न सकिँदैन है, कुन ग्रह लागेर के भयो।
हजुर। नमस्कार, हाम्रो खबरको नयाँ श्रृङ्खला लिएर उपस्थित भएकी छु म गरिमा घिमिरे। आजको यस कार्यक्रममा आयुर्वेद सम्बन्धी विशेष चर्चा परिचर्चा गर्नेछौँ र हामीलाई डेस्कमा उपस्थित भएर साथ दिइरहनु भएको छ आयुर्वेद डाक्टर श्याममणि अधिकारीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
एकदम आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ आजकल यता सरकारी सेवाबाट रिटायरमेन्ट लिएर 5-6 वर्षदेखि अध्यापनतिर लागेको छु।
हजुर हजुर
6-7 वर्ष करिब मैले दाङमा एउटा आयुर्वेद क्याम्पसमै काम गरेँ प्राचार्यको रूपमा।
हजुर हजुर
अहिले यो पछिल्लो 9-10 महिनादेखि चाहिँ म यहाँ धुलीखेलमा Patanjali Ayurveda Medical College and Research Centre भन्ने छ, त्यहाँ चाहिँ बिएमएस पठन पाठन हुन्छ।
हजुर हजुर हजुर
त्यहाँ पनि अहिले यही प्राचार्यको जिम्मेवारी सम्हालेर समय बिताइराखेको छु भनौँ न, पढाउने यस्तै अरू।
हजुर हजुर। यो आयुर्वेदो अमृतानाम अर्थात् विज्ञान भनेको शरीरको सुख हो, अध्यात्म शिक्षा भनेको मन र मस्तिष्कको शिक्षा हो। ती दुवैलाई समेट्ने भनेको आयुर्वेद विज्ञान हो। के यो सत्य हो?
हो, आयुर्वेदमा के छ भने व्यवहार योगी र भौतिक र आध्यात्मिक दुई पक्षलाई चाहिँ स्पष्ट रूपमा वर्णन गरिएको छ।
हजुर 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 हजुर
मात्रै आध्यात्मिक दर्शन मात्रै छैन यसमा, आध्यात्मिक दर्शन त छ नै है।
हजुर हजुर
यसले जस्तो आयु भनेकै परिभाषा नै कसरी गर्छ भने शरीर, इन्द्रिय, आत्मा र मन, यी चारवटाको संयोग, यी मध्ये एउटा पनि भएन भने यसलाई चाहिँ जीवित शरीर भनिँदैन।
हजुर हजुर
यसरी आत्मा समेत जोडेर यसले आयुको, जीवनको व्याख्या नै यसरी गरेको छ।
हजुर हजुर हजुर
भने यसैको लागि हित हुने कुरा के हो, अहित हुने के हो, सुख आयु भनेको के हो, दुःख आयु भनेको के हो र यो कसरी दीर्घ आयु प्राप्त गर्न सकिन्छ लगायतका सम्पूर्ण विषयवस्तुहरू यसमा वर्णन गरिएको र यो हाम्रै स्थानीय स्रोत साधन, खानपान भनौँ, आहार विहार, यो आचरण व्यवहार जुन हामी दैनन्दिन अपनाइराखेका छौँ, यो नै एउटा वैज्ञानिक ढङ्गबाट यसमा व्याख्या, विश्लेषण, वर्णन गरिएको हुनाले यो त एकदम
हजुर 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 हजुर। विज्ञानले त औषधि र औजार मात्र देख्छ, तर आयुर्वेदले हृदयलाई पनि देख्छ, मस्तिष्कलाई पनि देख्छ। भन्नुको अर्थ त्यही होइन?
हृदय भन्नुहोस्, मस्तिष्क भन्नुहोस्, यो हाम्रो बाहिरी इन्द्रियहरूले, चाहे जिब्रो भन्नुहोस्, चाहे आँखा भन्नुहोस्, होइन, चाहे छाला भनौँ, चाहे नाक भनौँ, चाहे होइन कुनै पनि इन्द्रियहरूले पत्ता नलाउने कुराहरू अथवा विज्ञानले बताउन नसकेका कतिपय समाधान पनि आयुर्वेदमा दार्शनिक हिसाबले दिइएको छ।
हजुर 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 हजुर
र वैज्ञानिक कुराहरू त साँच्चै भन्ने हो भने अहिले ओझेलमा परेर अहिलेको विज्ञान चाहिँ धेरै अगाडि जस्तो लागेको हो, तर यसमा ज्यादै नै वैज्ञानिक ढङ्गले चाहिँ यी विषयवस्तुहरूको वर्णन गरिएको छ।
हजुर हजुर हजुर।
हेर्नुहोस्,
अब विषय सन्दर्भतर्फ लागौँ। नेपालमा आयुर्वेद विश्वविद्यालयहरू कति छन्?
आयुर्वेद विश्वविद्यालय भनेर छुट्टै छैन।
हजुर
जस्तो त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय अहिले भएका मध्ये यी दुईटा विश्वविद्यालयमा आयुर्वेदको स्नातक र त्रिभुवन विश्वविद्यालयमा त स्नातकोत्तर तहको पनि एउटा विषयमा पढाइ सुरु भएको छ पछिल्लो 4-5 वर्षदेखि।
हजुर हजुर हजुर
स्नातक तहको यो दुईटा विश्वविद्यालयमा पठन पाठन हुन्छ।
हजुर
त्योभन्दा तल्लो तहको पढाइहरू सिटिइभिटीबाट सम्बन्धन लिएर अध्ययन अध्यापन हुँदै आइरहेको छ।
हजुर।
त्यहाँबाट उत्पादन भएको जनशक्ति जुन डाक्टरहरू हुनुहुन्छ, उहाँहरू कहाँ खपत हुनुहुन्छ?
यस्तो छ, त्यहाँबाट स्नातक गरिसकेपछि उहाँहरू अब केही सङ्ख्यामा नेपाल सरकारको आयुर्वेद चिकित्सालयहरू भनौँ अथवा विभिन्न यो अहिले 77 मध्ये 75 जिल्लामा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र तीमध्ये भनौँ न 61वटामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र 14वटामा चाहिँ अञ्चल आयुर्वेद औषधालय गरेर छ।
हजुर। हजुर। हजुर।
ती सबैमा चाहिँ आयुर्वेद चिकित्सकको दरबन्दी छ।
हजुर हजुर।
त्यसपछि आयुर्वेद चिकित्सालय भन्छन्, शय्या अथवा बेड सहितको एउटा केन्द्रीय स्तरमा नरदेवीमा छ।
हजुर। हजुर।
त्यो 100 र अनि केही क्याबिनहरू सहित गरेर 116 शय्याको हस्पिटल छ।
हजुर।
त्यहाँ पनि केही डाक्टरहरूको दरबन्दी छ।
हजुर।
अनि त्यसपछि आयुर्वेद विभाग छ, वैद्यखाना छ।
हजुर।
पहिला जुन 5 विकास क्षेत्र थियो त्यसमध्ये मध्य पश्चिमाञ्चलको दाङमा चाहिँ एउटा 30 शय्याको आयुर्वेद चिकित्सालय सञ्चालनमा थियो।
हजुर। हजुर।
अहिले त्यसलाई चाहिँ प्रादेशिक आयुर्वेद चिकित्सालय भनेर 5 नम्बर प्रदेशमा पर्यो अहिले, होइन, प्रादेशिक आयुर्वेद चिकित्सालय भनेर सञ्चालन भइराखेको छ 30 शय्याको।
हजुर। हजुर। हजुर।
अरू जे जति छन् अहिलेसम्म शय्यायुक्त सञ्चालनमा आइसकेको छैन। तर अहिले यो जुन सङ्घीय संरचनामा देश गइसकेपछि विभिन्न प्रदेशमा चिकित्सालय स्थापना र सञ्चालन गर्ने चासो र केही अग्रसरता देखिया छ।
हजुर। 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 एउटा कुरा कस्तो भनेदेखि नेपाल सरकारले एलोप्याथिक हस्पिटलहरूलाई चाहिँ सम्बन्धन दिएको छ,
सञ्चालन गरेको छ भनौँ आफैले अथवा निजी स्तरमा सञ्चालितलाई पनि दिएको छ स्वीकृति।
आफैले गरेको छ, तर आयुर्वेदमा चाहिँ सम्बन्धन स्वीकृति किन दिएन? यसमा के कसको कमजोरी?
यसो छ, सम्बन्धन स्वीकृति माग गरेर आवश्यक पूर्वाधार या मापदण्डहरू तोकिएको हुन्छ।
हजुर।
ती पूर्वाधार वा मापदण्डहरू पुरा गर्नेले स्वीकृति मागे भने दिइराखेकै अवस्था छ।
हजुर। हजुर।
केही चाहिँ हेल्थ होम नामबाट होइन र केही अस्पताल नामबाट अहिले चाहिँ सञ्चालनमा छन्।
हजुर। हजुर।
निजी क्षेत्रमा पनि हुँदै नभएको चाहिँ होइन, तर जे जति सङ्ख्यामा जुन होइन
हजुर। हजुर। यसमा कसको चाहिँ जोड पुगेन?
हिसाबले हुनुपर्थ्यो त्यो चाहिँ कम छ।
यो नहुनुमा चाहिँ कसको जोड पुगेन? जनता, स्वास्थ्य क्षेत्र अथवा कर्मचारी अथवा कसको चाहिँ पुगेन? सरकारले आफैले दिन नचाहेको हो कि?
यसो होइन, दिन नचाहेको भनेर सरकारले नचाहेको, सरकारी स्तरमा खोल्नेमा सरकारकै पुरै होइन, सरकारले खोल्ने हो।
हजुर।
सबै दरबन्दीहरू अरू भनौँ संस्थाको लागि चाहिने भवन अथवा अन्य भौतिक पूर्वाधारहरूदेखि लिएर औजार उपकरणहरू औषधि यो सबै जनशक्ति लगायत विभिन्न स्रोत साधनको व्यवस्था सरकारले गरेर त्यसमा चाहिँ स्तरीय सेवा दिने प्रबन्ध मिलाउने काम सरकारको हो, सरकारीको हकमा हो।
हजुर। हजुर।
त्यो चाहिँ त्यसमा कमी त भएको भन्ने यसै पनि स्पष्ट छ कि केन्द्रीय स्तरमा एउटा र अहिलेसम्म जम्मा एउटा क्षेत्रमा थियो होइन, अरूमा अहिलेसम्म हुन नसक्नु त्यसमा केही न केही सरकारको दृष्टि पनि नपुगेको हो र त्यो एउटा सरकारी हिसाबले भन्दा त्यस्तो भयो भने अरू प्राइभेट निजी क्षेत्रमा पनि एक त जनशक्तिको पनि कमी र यसको लागि चाहिने जुन गुणस्तरीय जनशक्तिदेखि लिएर औषधि र अन्य व्यवस्थाहरू पनि गर्नमा चाहिँ समग्र रूपमा त्यसमा अब हाम्रै कमजोरी भन्नुपर्छ यही क्षेत्रमा लाग्नेहरूकै।
हजुर। हजुर। अब आयुर्वेदमा डाक्टर पढ्नको लागि के विषय लिएर पढ्नुपर्छ कि समग्र विषयको व्यक्तिलाई लिन मिल्छ?
होइन, जुनसुकै मिल्दैन। या त विज्ञान विषय लिएर +2 भन्छन् होइन त्यो, अथवा आयुर्वेदकै एउटा प्रमाणपत्र तहको छ, पहिला एसएलसी भनिन्थ्यो, अहिले एसई पछि 3 वर्षे कोर्स हुन्छ।
हजुर। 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 हजुर।
त्यो कोर्स पुरा गरिसकेपछि अनि त्यसपछि प्रवेश परीक्षा दिनुपर्छ।
हजुर। हजुर।
प्रवेश परीक्षा दिएर अब त्यसमा उत्तीर्ण भयो भने उनीहरूले चाहिँ यो स्नातक तहको 5.5 वर्षको बिएएमएस भन्छन्, आयुर्वेद स्नातक होइन, bachelor of Ayurvedic medicine and surgery, यो विषय अध्ययन गर्न पाउँछन् उनीहरूले।
हजुर। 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 ए, त्यसमा संस्कृत पढाइ हुन्छ?
संस्कृत एउटा विषय छ त्यहाँ, किनभने आयुर्वेदका मौलिक ग्रन्थहरू संस्कृतमा लेखिएका छन् र भोलि गएर यी अनुवाद र अरू कुराहरू मात्रै पढ्दाखेरि यथार्थ चाहिँ ज्ञान हुँदैन कि भनेर पनि भोलि गएर अनुसन्धानको हिसाबले र शास्त्रीय ज्ञान चाहिँ त्यो रिलायबल ज्ञान प्राप्त गर्नको लागि संस्कृतको न्यूनतम कमसेकम त्यहाँ लेखिएका कुराहरू बुझ्नको लागि आवश्यक पर्छ भनेर एउटा विषय चाहिँ संस्कृत पनि पहिलो वर्षमा राखिएको छ।
हजुर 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 हजुर। तर विज्ञान विषय, तर एउटा विज्ञान पढेर आएको विद्यार्थीलाई त्यहाँ गएर संस्कृत पढ्न, नेपाली त पास गर्न नसक्ने अवस्थामा संस्कृत विषय पढ्नु पर्दा त्यसलाई त पक्कै गाह्रो हुन्छ होला।
सुरु सुरुमा अलिकति एउटा डर जस्तो क्या, संस्कृत कसरी पढ्ने होला र त्यस्तो हुन्छ, धेरै विद्यार्थीहरूले त्यो महसुस गरिराखेको पाइन्छ।
हजुर हजुर हजुर
तर केही महिना पढिसकेपछि अनि फेरि त्यति धेरै अप्ठ्यारो किसिमले संस्कृत त्यहाँ पढाइ हुँदैन कि मात्रै असाध्यै सरल किसिमले केही आयुर्वेदका पारिभाषिक शब्दहरू भनौँ न, जुन प्राविधिक शब्दहरू र केही कुराहरू आयुर्वेदमा लेखिएका केही कुराहरू बुझ्न सकुन् भनेर ज्यादै सरल किसिमले, ज्यादै रोचक किसिमले व्याकरण लगायतको र केही साहित्यहरूको पढाइ हुन्छ, जसले आयुर्वेदका सिद्धान्तहरू अथवा आयुर्वेदका विषयवस्तुहरू बुझ्नलाई चाहिँ त्यसले सहयोग पुर्याएकै हुन्छन् र विद्यार्थीहरूको चासो र भनौँ न रुचि दुइटै बढेको पाइन्छ।
हजुर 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 हजुर
पछि गएर त्यो संस्कृतमा सामान्यतया त्यस्तो फेल हुने भन्ने पनि हुँदैन र उनीहरू रुचिपूर्वक पढेरै ज्ञान लिएरै आफै उत्तीर्ण हुने त्यो स्थितिमा पुगिराखेका हुन्छ।
हजुर। डाक्टर साहब, अब यसमा चाहिँ एउटा अलिकति सब्जेक्ट चेन्ज गरौँ हामीले। शिक्षामा अहिलेसम्म हामीले कुरा छलफल कुराकानी गऱ्यौँ। यसमा चाहिँ उपचार भनेको हाम्रो सेवा। आयुर्वेदमा सेवा कसरी दिइन्छ?
यस्तो हुन्छ, जुनसुकै पनि चिकित्सा वा स्वास्थ्य सेवा भनेको के हुन्छ भन्दा रोग नलागेकोलाई सकेसम्म रोगै नलागोस् होइन, त्यसलाई चाहिँ हामी स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने अथवा अझ सम्वर्धन गर्ने राम्रो होइन होस्।
हजुर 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 हजुर
यदि केही गरी रोग लागिहाल्यो भने अनि त्यसको उपचार गर्ने, यो दुईटा मूल रूपमा चाहिँ दुईटा पाटो हुन्छ होइन, पक्षहरू हुन्छ।
हजुर
यो दुइटै पक्ष चाहिँ आयुर्वेदमा निकै राम्रोसँग
हजुर
बताइएको छ। यो चाहिँ पूर्ण विज्ञान भन्नुहोस् अथवा ज्ञानको भण्डार हो।
हजुर
त्यसैले यसलाई चाहिँ राम्रोसँग बुझेर यदि पढ्ने, बुझ्ने र व्यवहारमा ल्याउने त्यसअनुसार गर्ने हो भने चाहिँ स्वस्थ रहन पनि होइन, रोग लाग्नबाट बच्न पनि र रोग लागिसकेपछि उपचार गर्न पनि एउटा निरापद भन्छन् क्या, यो साइड इफेक्ट अथवा कम्प्लिकेसनहरू त्यसबाट औषधिजन्य अथवा उपचारजन्य केही दोषहरू चाहिँ अरूको तुलनामा यसमा कम हुन्छ।
हजुर हजुर
यो चाहिँ यस्तो खालको पद्धति हो।
हजुर। अब यो उपचार गर्ने तरिका हुन्छ, जस्तो एउटा मैले नबुझेको पक्ष आयुर्वेद क्षेत्रमा के छ भनेदेखि हजुरले विज्ञापन हेर्नुहोस्, आयुर्वेद भनेर चिन्ने भनेको एउटा विज्ञापन छ, विज्ञापनमा रोग विशेष छ।
त्यो पनि छ।
त्यो हामीले जस्तो शल्य शालक्य यिनीहरू हामी पद्धति जुन छ नि, त्यो पद्धतिलाई अवलम्बन नगरेर हामीले चाहिँ के भन्छौँ, ग्यास्ट्रिकको उपचार गरौँ, पाइल्सको उपचार गरौँ। डक्टर त त्यो काय चिकित्साको मात्रै हुन्छ र त्यसमा त हाम्रो त त्यहाँ त 8 विधा छ नि, त्यो 8 विधालाई चाहिँ किन यिनीहरूले अवलम्बन र बोलीचालीको भाषामा नल्याएको यिनीहरूले?
यिनीहरूभन्दा पनि यी विधाहरू चाहिँ विज्ञापनहरूलाई त के छ भन्दा त्यो विज्ञापन गर्नेहरूको मूल उद्देश्य भनेको होइन बढीभन्दा बढी प्रचार प्रसार गरेर आकर्षित गर्ने र त्यसबाट आय आर्जनको स्रोत चाहिँ अलिकति फराकिलो अथवा धेरै बनाउने मूल ध्येय त्यतापट्टि हुन्छ होइन।
यो विज्ञापनको ध्येय त्यसमा मैले यसमा कुरा काटेँ, यो कस्तो हुन्छ भने ध्येय त्यो होइन।
सेवा
जस्तो शल्य भनेको चिरफार भयो, चिरफार सर्जरी भनौँ, शालक्य भने ENT, नाक कान घाँटी भयो।
नाक कान घाँटीसँग सम्बन्धित मुख्यतः।
अब उनीहरूले नाक कान घाँटीको हाम्रो उपचार यस्तो हुन्छ, टन्सिलको हामी यति उपचार गर्छौँ भनेर उनीहरूले भन्दैनन् एलोपेथिकतिर। हाम्रोतिर चाहिँ किन त्यो भन्ने? हामी इएनटीको डक्टर हौँ, शालक्यको डक्टर हामी हो भनेर किन छाती फुलाएर त्यो रोगसँग चाहिँ उनीहरूले गर्न सक्दैनन्?
यसमा मुख्यतः दुई हिसाबले हेर्नुपर्छ। एउटा त सङ्ख्यात्मक रूपमा आयुर्वेदका विशेषज्ञहरूको न्यूनता छ, कमी छ भनौँ न, सङ्ख्यात्मक रूपमा पनि कमी छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि जे जति उनीहरूको सम्पर्कमा अथवा उहाँहरूको सम्पर्कमा बिरामीहरू आउँछन्, उहाँहरूको उपचार गर्दाखेरि विशेषज्ञहरूले चाहिँ सामान्यतः प्रचार गर्नुपर्ने, विज्ञापन गर्नुपर्ने आवश्यकता पनि पर्दैन र त्यो इथिकल्ली अथवा नैतिकताको हिसाबले पनि त्यो राम्रो कुरा होइन।
हो हो, राम्रो होइन।
अब यसमा चाहिँ चाहे औषधिको कुरा भन्नुहोस्, चाहे प्रचार प्रसार यसरी जुन गरिराखिएको छ त्यसमा चाहिँ केही
हजुर
यसलाई चाहिँ नैतिकताको र नियमितताको दृष्टिले चाहिँ अलिकति नियमन गर्नुपर्ने, अलिकति छाडा प्रवृत्ति पनि हो कि जस्तो देखिन्छ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ यसमा नियमन गर्नै पर्ने हुन्छ।
हो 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 हो
त्यति मात्रै होइन, तपाईँ हामी बाटोमा हिँड्दाखेरि पनि आयुर्वेदको नामबाट आयुर्वेद सम्बन्धी कुनै पनि ज्ञान नभएका है त्यस्ता खालका मानिसहरूले पनि फुटपाथमा होस् कि होइन, यस्तै अघि भने जस्तै बस पार्कमा होस् कि अथवा जहाँसुकै पनि प्रचार गर्दै हिँड्ने, माइक लगाएर हिँड्ने होइन, यो किसिमको छुट पाइराखेको अवस्था छ।
हो
यसलाई चाहिँ नियन्त्रण गरिनुपर्छ र यसलाई एउटा पद्धति अथवा प्रणालीमा गरेर के कतिसम्म गर्न पाउने, कतिसम्म नैतिक हो, कतिसम्म कानुनी रूपमा गर्नुहुने हो, त्यो चाहिँ एउटा सीमाङ्कन अथवा सीमा छुट्याएर यसमाथि नियन्त्रण गर्नु आवश्यक छ।
हो
यसले चाहिँ आयुर्वेदको नाम त प्रचार भएको छ तर बदनाम भएको छ होइन।
हो।
यो
एकदम गाडीमा सिटमा बस्यो, सिटमा बस्दाखेरि विज्ञापन बज्या हुन्छ, तपाईँको यो हामी यति साइज बढाउँछौँ घटाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भन्छ, त्यो त हुँदैन।
यसमा चाहिँ नियन्त्रण गर्नुपर्ने आवश्यक छ।
हो हो हो।
र
विज्ञापनमा चाहिँ धेरै नै अलिकति कडा नै गर्नुपर्ने जस्तो लाग्छ मलाई पनि।
यो किसिमको एक अलिकति सोझै कडा नै भन्नुभयो तपाईँले, त्यही भाषा प्रयोग गर्ने हो भने यो जुन छाडा रूपमा भइराखेको छ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र एउटा भनौँ न नियम र नैतिकताको एउटा घेराभित्र रहेर प्रचार प्रसार आवश्यक छ, तर यो किसिमको अनइथिकल त्यो किसिमको चाहिँ गर्नु हुँदैन
हजुर हजुर हजुर। जुन रसायन बाजीगरको विज्ञापन आउँदाखेरि चाहिँ अलिकति असभ्य नै जस्तो लाग्छ।
निश्चित रूपमा है। नाम आयुर्वेदको, किनभने अहिले यथार्थमा आयुर्वेद चाहिँ ज्यादै पुण्य मानिन्छ होइन, ज्यादै नै पवित्र ज्ञानको भण्डार हो।
हो। हजुर।
यसमा चाहिँ अरू कुनै किसिमको होइन त्यस्ता खालका कुराहरू छैनन्।
विज्ञानभन्दा माथि आयुर्वेद छ।
एकदमै विज्ञान पनि छ यसमा र अनि ज्ञान यदि छुट्याइयो भने होइन, ज्ञान विज्ञान दुइटैको यो समग्र सागर हो यो चाहिँ।
ज्ञान र सम्मिश्रण। हजुर हजुर हजुर। डाक्टर साहब, अहिलेसम्म हामीले यो शल्यको विषयमा त्यति धेरै थिएन। अहिले यो शल्य चिकित्सा अन्तर्गत क्षारसूत्र विधि, जुन विधिबाट चाहिँ मान्छेले अनेक गरिरहेछन्,
उपचार भएकै पनि छ।
अवलम्बन गरेका छन्, यसमा चाहिँ कस्तो भनेदेखि के यो सही छ?
यस्तो छ,
यसको साइड इफेक्ट केही छ कि छैन?
यसो यहाँनिर के हुन्छ भने तपाईँ कसरी गर्नुहुन्छ अथवा गर्नेले कसरी गर्छ, त्यहाँभित्र चाहे त्यो सोझो भाषामा भन्दा सरसफाइको दृष्टिले अपनाउनु पर्ने कुराहरू विधिको प्रक्रियाको हिसाबले र प्रयोग गरिने जे सामानहरू छ र स्किल के कस्तो छ त्यसमा भर पर्छ।
हजुर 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 हजुर
जोसुकैले गर्दाखेरि घरमा एउटा भात पकाएको त राम्रो बन्दैन भने होइन, अथवा कुनै पनि काम होइन, एउटा कपडा सिलाउँदा त कसले सिलाएको छ भन्ने भर पर्छ भने पहिला ज्ञान गरेर त्यसलाई राम्रोसँग बुझेर के कसरी गर्ने भन्ने कुरा जानेर त्यसको सैद्धान्तिक र प्रायोगिक भन्छन्, क्रियात्मक ज्ञान पनि परिपूर्ण छ, दक्ष छ, निपुण छ, त्यस्तो चिकित्सकले गरेको छ भने यो ज्यादै राम्रो उपचार विधि हो।
हजुर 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 हजुर
यसमा धेरै ठुलो अपरेसन पनि गर्नु पर्दैन। यद्यपि यो शल्यभित्रकै एउटा शल्यकै एउटा अङ्ग अथवा एउटा पाटो हो यो।
हजुर हजुर।
यसभित्र चाहिँ धेरै अब ठुला ठुला शल्यक्रियाहरू पनि पर्छन् भने यो चाहिँ शस्त्र कर्म शस्त्रहरूकै प्रयोग गरेर गरिने भएकोले शल्य अन्तर्गतको एउटा सामान्य एउटा विधि हो। तर यो चाहिँ यसको उपचार जस्तो धेरै यसमा धेरै ठुलो अपरेसन पनि गर्नु पर्दैन। यद्यपि यो शल्यभित्रकै एउटा शल्यकै एउटा अङ्ग अथवा एउटा पाटो हो यो।
हजुर। हजुर।
यसभित्र चाहिँ धेरै अब ठुला ठुला शल्यक्रियाहरू पनि पर्छन् भने यो चाहिँ शस्त्र कर्म शस्त्रहरूकै प्रयोग गरेर गरिने भएकोले शल्य अन्तर्गतको एउटा सामान्य एउटा विधि हो। तर यो चाहिँ यसको उपचार जस्तो धेरै जसो पाइल्स भन्छन्, जुन चलन चल्तीको फिसर होइन, फिस्टुला, खास गरेर फिस्टुला र पाइल्समा चाहिँ यो अरूको तुलनामा चाहिँ ज्यादै सफल छ। अन्य विधाबाट गरिने अपरेसनभन्दा यसबाट गरिने उपचार चाहिँ अलिकति सफल भएको कारणले र खर्चको हिसाबले होइन, हरेक हिसाबले चाहिँ सरल र सफल छ यो।
हजुर। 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 हजुर।
यदि राम्रोसँग गर्ने हो भने, यसैको दुरुपयोग भइदियो भने त कुनै पनि कुरा होइन, शस्त्रम शास्त्राणि सलिलम गुणदोष प्रवृत्तय भनेको छ कि यी शास्त्र होस् कि शस्त्र होस् कि पानी, त्यहाँ दिएको उदाहरण अनुसार यो गुण राम्रो हुने कि नराम्रो हुने भन्ने कुरा पात्र भनेको यहाँ राख्ने भाइ पनि एलोप्याथी भनौँ आधुनिक चिकित्सामा पनि सँगसँगै पढाइ हुन्छ।
हजुर। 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 हजुर।
बालरोग छुट्टै छ भने आयुर्वेदमा पनि पहिला एउटै थियो, किन भन्दा बालक आमासँग छुट्टै राखेर होइन, जहिलेसुकै पनि आमासँगै हुन्छ।
हजुर।
त्यसैले गर्दा दुइटैको कहिलेकाहीँ बालकको रोगको लागि आमालाई उपचार गर्नुपर्ने पनि हुन्छ। त्यो कारणले पहिला चाहिँ कौमार भृत्य अथवा बाल रोगबाट यी सबै कुराहरू समेटिन्थ्यो भने अहिले चाहिँ यो छुट्याइएको छ। पहिला जुन अष्टाङ्ग आयुर्वेद भनेर थियो, 8वटा अङ्ग थिए मुख्यतः होइन, एउटा काय चिकित्सा भन्ने शल्य चिरफार सम्बन्धी अथवा सर्जरी भनौँ आधुनिक हिसाबले, काय चिकित्सा जनरल मेडिसिन भइहाल्यो, शालाक्य यही नाक कान घाँटीसँग सम्बन्धी यो
हजुर। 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 विषको सबभन्दा राम्रो उपचार आयुर्वेदमा छ।
त्यो यदि सही किसिमबाट पहिचान गर्नेदेखि लिएर यहाँ एउटा मलाई चाहिँ ठ्याक्कै यो प्रसङ्गमा के भन्न मन लाग्यो भने आयुर्वेदमा वाग्भट भन्ने यो पछिल्लो भर्खरै 1300-1400 वर्ष अगाडि हो, उहाँले आफ्नो पुस्तकको अन्तिममा के लेख्नु भएको छ भने होइन, आयु आरोग्य ऐश्वर्य धर्मम अर्थम सुखम यशः, यी जम्मै कुरा हामीले चाहेको योभन्दा बढी केही पनि छैन है।
हजुर। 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 एकदम।
पाठ अवबोध अनुष्ठानै अधिगच्छते ध्रुव। पहिला त राम्रोसँग पढ्नु पर्यो, अनि अवबोध बुझ्नु पर्यो
हजुर। हजुर। हजुर।
र अनि अनुष्ठान भनेको व्यवहारमा उतार्नु पर्यो। जे जस्तो छ त्यो पहिला राम्रोसँग बुझेर होइन, पढेर बुझेर र व्यवहारमा ल्याइयो भने अनि मात्र निश्चित रूपमा यी अघि भनेका आयु अथवा दीर्घायु, सुखायु, हितायु भन्छौँ हामी होइन, आरोग्य स्वास्थ्य होइन, ऐश्वर्य जुन सम्पन्नता, किनभने स्वस्थ भइएन भने केही पनि काम गर्न सकिन्न, केही पनि होइन, आय आर्जन र भएको उपभोग गर्न पनि सकिँदैन होइन।
हजुर। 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 हजुर।
धर्म आफ्नो कर्तव्य निर्वाह, धर्म भनेको म चाहिँ कर्तव्यको रूपमा सम्झन चाहन्छु।
हजुर। हजुर। हजुर।
गर्न हुने काम जति धर्म अर्काको र आफ्नो उपकार हुने काम जति धर्म होइन, अर्कालाई र आफूलाई पीडा पुर्याउने काम, नोक्सान पुर्याउने काम ती जति अधर्म होइन। धर्म अर्थ हाम्रो लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री, मात्रै पैसा होइन कि होइन, किनभने विद्याधनम सर्वधनम प्रधानम भनिएको छ नि धन मध्येमा पनि होइन।
हजुर।
अर्थम सुख यश यो लोकमा होस् कि अथवा पछि होइन, हामी देह त्याग गरिसकेपछि पनि कीर्तिर यस्य सजीवती भन्छन्, गऱ्यो भने अमर रहने भनेको साँच्चीकै शरीरैसहित जिउँदै बस्ने भने त होइन, आफ्नो कृतित्वको आधारमा ऊ जिउँदै बसिसक हुन्छ नि त्यो।
पर हो।
यो जम्मै कुरा प्राप्त गर्नको लागि राम्रोसँग आयुर्वेद पढ्नुपर्छ, बुझ्नुपर्छ र अनि आचरणमा ल्याउनुपर्छ, आफूले पनि र अर्काले पनि।
डाक्टर साहब, मलाई आयुर्वेद क्षेत्रमा हजुरले त आफ्नो उमेरको एक चौथाइ भाग त आयुर्वेदमा समर्पण गर्नुभएको छ। कहिले त्यसमा सेवा गरेर, कहिले किताब लेखेर, कहिले कलेज चलाएर, अब त सरकारी रिटायर्ड लाइफ भएर पनि सुख पाउनु भएन, फेरि पनि एक्स्ट्रा गर्दै हुनुहुन्छ। अब जिन्दगी नै हजुरको आयुर्वेदमय भयो। खुसी लाग्छ यहाँलाई भेट भएर। र मलाई एउटा कुरा कस्तो लाग्छ भनेदेखि जसले आयुर्वेद चिन्यो त्यो आयुर्वेदमा क्षेत्रमा लाग्यो, त्यो लाग्छ। जसले चिनेको छैन उसले के भन्छ भने एउटा जन्डिस रोग लाग्यो भनेदेखि म आयुर्वेदमा गएर चाहिँ यो उपचार हुन्छ है भनेर आउँछ। ग्यास्ट्रिक भयो भने पहिला एलोपेथीको 2-4 दिन खान्छ, त्यो नभएपछि आयुर्वेदको अविपत्तिकर दे त भनेर आउँछ। ऊ आफै डक्टर भएर आउँछ। अवस्था यस्तो छ। त्यसपछि पिनास हुन्छ, मलाई षड्बिन्दु दे त भनेर आउँछ, ऊ आफै डक्टर हुन्छ। यसमा कमजोरी कसको?
अब यस्तो मैले यो अलिकति धेरै विषय समेटिएकोले छोटकरीमा भन्नुपर्दा मैले अहिले मेरो उमेरको हिसाबले एक चौथाइ होइन कि आधाभन्दा बढी, आधाभन्दा पनि बढी, करिब 60% नै समय चाहिँ मैले आयुर्वेद अध्ययन, अध्यापन र सेवा भनौँ न मूलत, अथवा यो साहित्य लेखन भनौँ आयुर्वेद सम्बन्धी होइन, यसमा चाहिँ मैले बिताइसकेको छु।
एकदम। हजुर हजुर हजुर।
र साँच्चै अघि तपाईँले भने जस्तै यो पढ्दै जति पढ्यो, जति भनौँ बुझ्दै गयो, अनि त्यति चाहिँ यसमा झन् यसका जुन गहनतम होइन, एउटा समुद्रभित्र पसेर मोती प्राप्त गर्ने भनिन्छ नि, यसका गहनतम विषयवस्तुहरूको बारेमा ज्ञान हुँदै जाने, बढ्दै जाने रहेछ।
हजुर हजुर। हजुर। हजुर हजुर।
र जति पढे पनि अझै मैले सिक्न पढ्न त धेरै बाँकी रहेछ जस्तो झन् आजकल महसुस हुन्छ।
हजुर।
यस्तो खालको पुस्तकहरू छ होइन।
हजुर।
अब यहाँनिर अर्को जुन किन आयुर्वेदको चाहिँ चिकित्सकसँग परामर्श लिनुभन्दा पनि होइन सेवाग्राहीहरू आफै मलाई यो खालको सेवा अथवा यो खालको औषधि चाहियो भनेर भन्छन् भन्ने जुन छ, यसमा कमजोरी मात्रै पनि नभनौँ होइन, एक हिसाबले यो नराम्रो पनि होइन, तर रोग के हो पहिला राम्रोसँग पत्ता नलाइकन उपचार खोज्नु भनेको यो चाहिँ फेरि गलत हो।
त्यसमा कसको कमजोरी छ? हजुर। हो।
त्यो रोगको बारेमा राम्रोसँग के आयुर्वेदमा त प्रष्ट रूपमा यो कुरा छैन भन्ने छैन, जस्तो रोग माधव परिच्छेत तत्व अनन्तरम औषधम भनेको छ है।
हजुर हजुर हजुर।
भन्नुको अर्थ पहिला त भएको के हो होइन, कहाँनिर चाहिँ हाम्रो सिस्टममा दोष, धातु, मल, अग्नि, स्रोत आदि विभिन्न हामी नाम दिन्छौँ होइन, हाम्रो शरीरको जुन स्वस्थ अवस्थामा कहाँनिर होइन कुन घटकमा होइन कुन कार्यमा होइन कुन क्वालिटीमा चाहिँ कमी कमजोरी आएको छ अथवा फरक पर्न गएको छ, सम ब्यालेन्स्ड सन्तुलित नभएर विषम अथवा इम्ब्यालेन्स्ड भएको छ, के चाहिँ गडबडी भएको छ, त्यो पहिला पत्ता लगाएपछि त्यसैलाई रोग पनि भनिन्छ होइन, भएको विकृति होइन।
हजुर। हजुर हजुर। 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 हजुर।
त्यो पत्ता लगाएपछि मात्रै अनि औषधि, त्यसको लागि कुन औषधि ठिक भनेर छान्नुपर्ने होइन, त्यो राम्रोसँग पत्ता नलाइकन त्यसै औषधि गर्दाखेरि एक त पुरै सफल भएको छैन, त्यो एउटा यसको ड्रब्याक भनौँ, यसबाट हुन पुगेको होइन बेफाइदा। यद्यपि यो ज्ञान, यो वेद होइन, यो विधा आफैमा सम्पूर्ण हुँदा हुँदै पनि यसको राम्रोसँग पाठ, अवबोध र अनुष्ठान अघि जुन भनियो सही किसिमबाट नहुँदाखेरि कता आयुर्वेद नै आफैमा अपुरो हो कि भन्ने खालको भ्रम चाहिँ सिर्जना भएको अवस्था छ। यो राम्रोसँग बुझ्ने हो भने र यस्तो किसिमको प्रवृत्ति स्वतः कम हुन्छ। यसमा चाहिँ हरेक हिसाबले चाहे त्यो सेवा प्रदायक संस्थाहरू अहिले भन्नुहोस् न, जनताले चाहेर आयुर्वेदको गुणस्तरीय सेवा लिन पाउने अवस्था छैन।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउन लागेको छौँ र म यहाँलाई एउटा समसामयिक घटना को बारेमा कुरा गर्न गइरहेको छु। जस्तो इन्डियामा एउटा विज्ञापन आयो अस्ति, भूत विद्या पढ्ने। एउटा दाइले चाहिँ आफ्नो सामाजिक सञ्जालमा के भनेर राख्नुभएछ भने उडाउने किसिमले आयुर्वेदको भूत विद्या पढ्ने भए इन्डिया जाऊ भनेर लेख्नुभएछ।
अनि मलाई कता कता दुःख पनि लाग्यो। म आयुर्वेद क्षेत्रको मान्छे हुँ। मैले त्यसपछि उहाँको उसमा गएर कमेन्ट के गरेँ भनेदेखि यो भूत विद्याको एउटा विधा हो मात्रै भने, त्योभन्दा अगाडि मैले यसमा फङ्गल, त्यसपछि भाइरस, त्यसपछि ग्रह दोष यिनीहरू पढाइ हुन्छ भनेर मैले त्यसमा लेखिनँ। किन भनेदेखि त्यो भन्यो भने त मसँग अरू पनि त सोध्नुहुन्छ उहाँहरूले, के भूत भनेको तर्साउने भूत नै पढ्ने हो त गुरु त्यसमा?
यस्तो छ, भूत विद्या अथवा अर्को ग्रह चिकित्सा दुईटै शब्दहरू प्रयोग भएको छ। त्यसको लागि जुन पहिलाको अष्टाङ्ग थियो आयुर्वेदको, पहिला सुरुमा चाहिँ 8 अङ्गको रूपमा चाहिँ आएको हो आयुर्वेद, होइन, अष्टाङ्ग भनिन्छ।
हजुर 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 हजुर
त्यसैले अहिले त अब यसका धेरै विधाहरूमा यो विकसित होइन भइसकेका छ, विस्तारित भइसकेका छ।
हजुर हजुर।
तैपनि पहिलाको हिसाबले त्यो भूत विद्या अलिकति छायामा परेको किन हो भन्दा यो चाहिँ प्रत्यक्ष नहुने कुराहरू होइन। भूत भनेको त्यसको सत्ता चाहिँ भएको,
मानसिक रोग पनि यसैमा पर्छ? मानसिक रोग पनि भूत विद्या अन्तर्गत नै पर्छ?
त्यही म त्यसैमा आउँदैछु।
हजुर।
सबै मानसिक रोग पनि पर्दैन, सबै शारीरिक रोग पनि पर्दैन र अनि केही मानसिक, केही शारीरिक र केही आगन्तुक भन्छौँ हो, शरीरभित्रबाट भएको भन्दा पनि बाहिरी कारणले गर्दाखेरि भएका त्यस्ता रोगहरू यसभित्र पर्छ, जुन चाहिँ हाम्रो आँखाले अघि भने जस्तै प्रत्यक्ष हाम्रा इन्द्रियहरूले देख्न सकिँदैन, तर यसलाई चाहिँ बुझ्न, ज्ञान गर्न र उपचार गर्न पनि सकिन्छ।
हजुर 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 हजुर
यो के त भन्दा नदेखिने, अब आजकल चाहिँ विभिन्न यन्त्र उपकरण औजारहरूको आविष्कार भयो, कतिपय देख्न पनि सकिएका छन् भने अझै पनि जति देखिएको छ त्योभन्दा नदेखिएको, जति जानिएको छ त्योभन्दा जान्न बाँकी विषयहरू धेरै छन्।
हजुर हजुर
यो अब यो चाहिँ भूत विद्या खास त्यस्तै नदेखिएका, प्रत्यक्ष रूपमा कुनै प्रयोगशालामा ल्याएर यो कारणले भयो भनेर भन्न नसकिने, तर मुख्यतः यसको असर चाहिँ मानसिक रूपमै र केही शारीरिक रूपमा असर पार्ने खालका अदृश्य कारणहरूका कारणले भएका ग्रहहरूको पनि देख्न सकिँदैन है, कुन ग्रह लागेर के भयो, यो विद्या नै छैन भन्ने पनि भयो एकताका।
हजुर हजुर हजुर।
तर आजकल हो त्यही ज्योतिषकै कुरा गर्नुहोस्, कतिपय हाम्रो आँखाले, हाम्रो होइन नाकले, जिब्रोले, छालाले, कानले जे देख्छ, सुन्छ, थाहा पाउँछ, त्यो बाहेक पर केही पनि छैन भनेर हुँदैन होइन।
ज्योतिष शास्त्र नहुनु पर्यो नि त त्यसो हुनलाई त।
अब ती कुराहरूको बारेमा चाहिँ खोजी नीति गर्ने, जुन पहिला यसको जति किसिमको होइन, जति यसको प्रचार प्रसार र उपादेयता थियो होइन, आजकल चाहिँ यो किन भन्दा हामी आधुनिक विज्ञानबाट बढी
हजुर प्रभावित भएर।
प्रभावित भयौँ। त्यसले गर्दाखेरि चाहिँ हामी यसरी प्रत्यक्ष नभएका कुरा होइनन् भन्नेतिर हाम्रो गयो।
हजुर हजुर।
तर आधुनिक विज्ञानले सबैको समाधान दिन नसकेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ यही where the science ends philosophy begins भने जस्तै एकातिर दर्शनले दिन्छ भने अर्कोतिर यो खालको चिजहरूको अझ बढी व्यापक खोज, अनुसन्धान, अन्वेषण र उपयोग व्यवहारमा ल्याउने हो भने यसबाट धेरै सफल भएको छ। अहिले तपाईँ सहरकै राजधानीकै ज्यादै सुविधा सम्पन्न अस्पतालमा उपचार गरेर नभएका केही बिरामीहरू त्यो किसिमको प्रक्रियाबाट स्वास्थ्य लाभ गरिराखेको पनि छ। त्यसैले अहिले नै त्यो चाहिँ गलतै हो, त्यो छँदै छैन भन्न पनि हुँदैन र त्यो सम्पूर्ण रूपमा राम्रो ज्ञान नगरिकन सबै कुरा त्यसबाट समाधान हुन्छ भन्ने कुरा पनि होइन। त्यसको पनि अस्तित्व स्वीकार गर्नुपर्छ र यसमा सोधखोज गर्न जुन सुरु गरिएको छ होइन, उच्चस्तरीय सुविधा सम्पन्न विश्वविद्यालयमा, बनारस हिन्दू विश्वविद्यालयमा यसको पढाइ सुरु भएको हो अहिले होइन, यो ज्यादै सराहनीय मान्छु म चाहिँ। त्यही हो,
यहाँलाई चाहिँ एउटा अन्तिम प्रश्न के गर्छु भने अहिलेसम्म हजुरले आफ्नो जीवनको मैले एक चौथाइ जीवन यसैलाई समर्पण गरेँ भन्नुभएको छ भने यो आधा, हजुर हजुर, त्यसमा चाहिँ हजुरले कति कुराहरू चित्त नबुझेका कुरा पक्ष थिए होलान्, कति एकदम यो कुरा भयो म सन्तुष्ट छु भन्ने भयो होला, तर पनि अब आयुर्वेद उत्थानको लागि चाहिँ के कुरामा चाहिँ अगाडि बढ्नुपर्छ होला यो पक्षले?
आधा भनौँ न, आधाभन्दा बढी।
धन्यवाद छ। यो ज्यादै समसामयिक र अति महत्त्वपूर्ण प्रश्न छ, किन भन्दा बितेको समय फर्काउन सकिँदैन होइन।
हजुर।
अब के गर्ने भन्नेतिर हामीले सही किसिमबाट होइन, राज्यले सही नीति बनाइदिनु पर्यो।
हजुर हजुर हजुर
विभिन्न अहिलेका सङ्घीय संरचना अनुसार स्थानीय निकायदेखि प्रदेश सरकारहरूले नीति बनाउनु पर्यो, जुन बाटो हिँड्नको लागि होइन सजिलो होस्, त्यस योजनाबद्ध कार्यक्रमहरू ल्याउनु पर्यो। र शिक्षाको क्षेत्रमा होइन देशभित्र उच्चतम शिक्षाको अहिलेसम्म राम्रो अवस्था छैन, यसमा चाहिँ व्यवस्था गर्नु पर्यो।
हजुर
विश्वविद्यालयको चर्चा चले तापनि त्यो स्थापना हुन ज्यादै गाह्रो भइरहेको अवस्था छ, स्थापना भइसकेको छैन।
हजुर हजुर
यसमा राजनीतिक तहबाट पनि इमान्दारीपूर्वक बिना
हजुर हजुर हिचकिचाहट।
आग्रह पूर्वाग्रहहरूबाट होइन ग्रसित नभइकन उदारतापूर्वक नीतिहरू बनाउनु पर्यो र त्यसलाई कार्यान्वयनमा ल्याउनेतिर जानु पर्यो।
हजुर।
त्यसपछि यो क्षेत्रमा अहिले जे जति छ नभएको विकास गर्नुपर्ने छ, भौतिक संरचनादेखि लिएर अहिले हाम्रो देशका जनताहरूले, नेपालीहरूले करिब करिब झन्डै 50% जति गाउँपालिकाहरू भन्नुहोस् अथवा स्थानीय तहमा आयुर्वेदका संस्था नै छैनन् सरकारी उसमा। एउटा लाजमर्दो कुरा होइन। यो आयुर्वेद जस्तो राष्ट्रको मौलिक होइन चिकित्सा पद्धति हो र यो ज्यादै सही किसिमबाट प्रयोग गरेको खण्डमा यो सब ज्यादै सफल पनि हो। तर यसमा के भने व्यवस्थापन राम्रोसँग हुन नसकेको कारणले संस्थाहरू स्थापना हुनु पर्यो, सेवा प्रदायक, शिक्षा अथवा अध्ययन अध्यापन गर्ने उच्चतम तहसम्मका अध्ययन अध्यापनको व्यवस्था हुनु पर्यो। अब हाम्रो देश जडीबुटी सम्पदाले निश्चित रूपमा सम्पन्न छ, विविधता छ, तर यहाँ भएकै जडीबुटीहरू पनि उपयोगमा आउन नसकेको अवस्था छ, पहिचान हुन नसकेको अवस्था छ। यसलाई सदुपयोग गर्ने, गुणस्तरीय औषधिहरू यहीँ उत्पादन गर्ने हो भने हिमालयन हर्ब्स भनेर अथवा यहाँ हाम्रो देशका जति होइन बहुमूल्य जडीबुटीहरू छन् यिनबाट, यो प्रकृतिले दिएका यो वरदानबाट, यो सम्पदाबाट बनाइएका औषधिहरू विश्वमै माग जति बनाउन सके पनि यदि गुणस्तरीय र परिमाणात्मक हिसाबले पर्याप्त बनाउने हो भने यसको होइन हाम्रो लागि आवश्यक पूर्ति गर्ने मात्रै होइन कि हामी जसरी अहिले परावलम्बी भइरहेका छौँ होइन, हामी स्वावलम्बी हुन सक्छौँ र अर्कालाई पनि हामीले यो दिएर हामीले हरेक हिसाबले, चाहे आर्थिक सम्पन्नताको भन्नुहोस्, यो बसाइसराईको समस्या भन्नुहोस्, यो गरिबी निवारणको लागि भन्नुहोस्, स्वास्थ्य क्षेत्र मात्रै होइन, स्वास्थ्य र समृद्धि जुन हाम्रो परिकल्पना हो, जुन हाम्रो लक्ष्य हो, अघि जुन वाग्भटले भन्नुभयो भने मैले आयु, आरोग्य, ऐश्वर्य, धर्म, अर्थ, सुख, यश, यो सबै प्राप्त गराउने यति राम्रो यो ज्ञानको भण्डार पनि हामी कहाँ छ, जुन लुप्त जस्तो अवस्थामा छ होइन।
पराश्रयी हुनु पर्दैन। हजुर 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 हजुर
यसको उत्थानमा चाहिँ सबै लाग्नु पर्यो र जो जुन ठाउँमा छौँ, चाहे कर्मचारीको रूपमा होस्, चाहे अन्य पेसाकर्मीको रूपमा होस्, होइन, चाहे व्यवसायीको रूपमा होस्, चाहे विद्यार्थीको रूपमा होस्, चाहे शिक्षकको रूपमा होस्, चाहे होइन चिकित्सकको रूपमा होस्, सबैले पहिला आफूलाई चाहिँ सुयोग्य बनाउनु पर्यो र आफ्नो आफ्नो जिम्मेवारी सही किसिमबाट निर्वाह गरिदिने हो, जनप्रतिनिधि लगायत सबैले गरिदिने हो भने यो होइन विधाको उन्नयन स्वतः हुन्छ।
हजुर हजुर हजुर
आयुर्वेदको लागि हामीले गर्ने होइन कि आयुर्वेदलाई चाहिँ राम्रोसँग हुर्काएर भइराखेको यो मलजल राम्रोसँग गर्ने हो भने राम्रो यसबाट कल्पवृक्ष जस्तो फल पाइन्छ। जुन सुरुमा तपाईँले भन्नुभयो आयुर्वेदो अमृतानाम, संसारमा भएका यो आयुर्वेदमा मात्रै भनिएको होइन कि सबैले स्वीकार गरेको यथार्थ हो।
हजुर
जसले चाहिँ ज्ञान होइन राम्रोसँग गरेका छन्, अध्ययन गरेका छन्, उनीहरू सबैले स्वीकार गरेको हरेक दर्शनले चाहिँ आयुर्वेदलाई सर्वोत्कृष्ट एउटा जीवन विज्ञान भनेर स्वीकार गरेको यो यथार्थ हो होइन। आयुर्वेदो अमृतानाम भने जुन हामीले सुरुमै तपाईँले सुरु गर्नुभयो, साँच्चीकै यो अमृत पान गर्नको लागि हामी चाहिँ योग्य बन्नु पर्यो। त्यसका लागि हामीले आफ्नो कर्तव्य निर्वाह सबैले गऱ्यौँ, आफ्नो आफ्नो ठाउँबाट इमान्दारीपूर्वक निस्वार्थ भावले गऱ्यौँ भने आयुर्वेदले हामीलाई धेरै कुरा दिन्छ जुन हामीले चाहेका छौँ, स्वास्थ्य समृद्धि।
हजुर। यहाँको अमूल्य
त्यसैले यसमा चाहिँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट यो योगदान सकारात्मक सोच राखेर यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भन्छ, जस्तो सोच राखेर काम गर्यो, यदि सकारात्मक सोच राखेर यसबाट लाभान्वित हुने हामीले त्यो मार्ग अवलम्बन गऱ्यौँ भने निश्चित रूपमा हामीले चाहेको जुन सुख होइन, समृद्धि, स्वास्थ्य यो सबै प्राप्त गर्न सक्छौँ।
हजुर।
यसमा सबैको ध्यान जाओस्, आफ्नो आफ्नो ठाउँबाट हामी सबैले प्रयत्न गर्न सकौँ भन्दै यो जुन अवसर दिनुभयो आयुर्वेदका बारेमा केही कुराहरू व्यक्त गर्ने, त्यसको लागि यो हाम्रो खबर यो परिवारलाई र विशेष गरेर तपाईँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हजुर, हजुर। हजुर।
धन्यवाद छ।
हस्, विशेष धन्यवाद यहाँको उपस्थितिलाई। आजको अतिथिलाई विशेष धन्यवाद दिँदै म गरिमा घिमिरे यस कार्यक्रमबाट विश्राम लिन चाहन्छु। हस्, धन्यवाद।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.